आज हामी यतिखेर देशव्यापी रूपमा रिलिज भइरहेका नेपाली कथानक चलचित्र पासवर्ड, हिरो नम्बर 1, कबड्डी 3, त्यसैगरी रातो टीका निधारमा, आज हामी यी चारवटा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। यी चारवटा फिल्ममध्ये कुन फिल्मले बाजी मार्यो त? आज हामी उक्त कुराको बारेमा नै केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। चर्चा सुरु गरौँ नेपाली कथानक चलचित्र पासवर्ड फिल्मबाट। पासवर्ड फिल्म यही भाद्र 27 गतेबाट देशव्यापी रूपमा रिलिज भएको हो भने यो फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 17 दिन पार गरिसकेको छ। 17 दिनसम्म आइपुग्दाखेरि यो फिल्म अझ पनि केही हलहरूमा रिलिज भइरहेको छ। पासवर्ड फिल्मलाई सम्राट बस्नेतले डाइरेक्सन गरेका हुन् भने यस फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ अनुप विक्रम साई, विक्रम जोशी, बुद्धि तामाङ आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यो फिल्मको एउटा आइटम सङमा हामीले बलिउड एक्ट्रेस सोनी लियोनलाई पनि देख्न सक्छौँ। जसको कारणले गर्दाखेरि पनि यो फिल्म लामो समयदेखि एकदमै धेरै चर्चामा रहिरहेको थियो। अब चर्चा गरौँ यो फिल्मले 17 दिनसम्म आइपुग्दाखेरि कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो त। पासवर्ड फिल्मले बक्स अफिस कलेक्सनमा 17 दिन पार गरिसकेको छ। 17 दिनसम्म आइपुग्दाखेरि यो फिल्मले खासै राम्रो बक्स अफिस कलेक्सन भने गर्न सफल भइरहेको छैन। यस फिल्मको बजेटलाई हेर्ने हो भने पासवर्ड फिल्मले आफ्नो लगानी सुरक्षित गर्न यतिखेर सकिरहेको छैन। पासवर्ड फिल्मले पहिलो दिन 40 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो भने पासवर्ड फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 17 दिन पार गरिसकेको छ। 17 दिनसम्म आइपुग्दाखेरि यो फिल्मले 2.5 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको छ। त्यसैगरी अब चर्चा गरौँ हिरो नम्बर 1 फिल्मको बारेमा। हिरो नम्बर 1 फिल्म यही भाद्र 27 गतेबाट देशव्यापी रूपमा रिलिज भएको हो भने यो फिल्मले बक्स अफिस कलेक्सनमा आजबाट 17 दिन पार गरिसकेको छ। 17 दिनसम्म आइपुग्दाखेरि हिरो नम्बर 1 फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। हिरो नम्बर 1 फिल्मलाई जयकिशन बस्नेतले निर्माण तथा निर्देशक गरेका हुन् भने यस फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ जयकिशन बस्नेत, एलिना रायमाझी, जानुन बस्नेत, शोभित बस्नेत आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यो फिल्म एक्सन, लभ स्टोरी त्यसैगरी कमेडीमा आधारित रहेको थियो। हिरो नम्बर 1 हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तु त्यसैगरी जयकिशन बस्नेतको एक्सन र कमेडी पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। यो फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको छ। जसको कारणले गर्दाखेरि पनि यो फिल्मले यतिखेर एकदमै राम्रो दर्शकबिनहरूको साथ र माया पाउन सफल भइरहेको छ भने एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा हिट साबित भइसकेको छ। यतिखेर हिरो नम्बर 1 फिल्म डिस होममा पनि रिलिज भइरहेको छ। डिस होममा पनि दर्शकबिनहरूले हिरो नम्बर 1 फिल्मलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि यो फिल्मले डिस होममा पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। यदि हजुरहरू हिरो नम्बर 1 फिल्मलाई डिस होममा हेर्न चाहनुहुन्छ भने डिस होममा च्यानल नम्बर 108 मा हेर्न सक्नुहुन्छ। अब चर्चा गरौँ यो फिल्मले हालसम्म आइपुग्दाखेरि कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो त। हिरो नम्बर 1 फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि यो फिल्मले दिन प्रतिदिन एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। हिरो नम्बर 1 फिल्मले पहिलो दिन 30 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो भने यो फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 17 दिन पार गरिसकेको छ। 17 दिन पार गरिसक्दाखेरि हिरो नम्बर 1 फिल्मले हल र डिसहोम गरेर लगभग 3 करोड 70 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। हिरो नम्बर 1 फिल्मको बजेटलाई हेर्ने हो भने यतिखेर हिरो नम्बर 1 फिल्म बक्स अफिस कलेक्सनमा हिट साबित भइसकेको छ। हिरो नम्बर 1 फिल्मले अझ पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। यो फिल्म अझ पनि थुप्रै हलहरूमा रिलिज भइरहेको छ। जसको कारणले गर्दाखेरि पनि यो फिल्मले भोलिको दिनमा पनि अझ बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ।
अब हिरो नम्बर 1 फिल्मले भोलिको दिनमा कतिको बक्स अफिस कलेक्सन गर्न सफल हुने हो, त्यसको रिपोर्ट भने हामी भोलिको दिनमा लिएर आउनेछौँ भन्दै यतिखेर हिरो नम्बर 1 फिल्म देशव्यापी रूपमा रिलिज भइरहेको छ। यदि हजुरहरूले अहिलेसम्म नि हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने हिरो नम्बर 1 फिल्म हजुरहरूलाई कस्तो लागेको छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ यही असोज 3 गतेबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्मको बारेमा। कबड्डी 3 फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 10 दिन पार गरिसकेको छ भने 10 दिन पार गरिसक्दाखेरि कबड्डी 3 फिल्म बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ। कबड्डी 3लाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। कबड्डी 3 हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तु, त्यसै गरी गीत सङ्गीत र कमेडी पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। कबड्डी 3लाई रामबाबु गुरुङले डाइरेक्सन गरेको भने यस फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ दयाहाङ राई, उपासना सिंह ठकुरी, विल्सन विक्रम राई, बुद्धि तामाङ, कर्मा आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने कबड्डी 3 फिल्म कमेडीमा आधारित रहेको छ। कबड्डी 3 फिल्मको लामो समयदेखि नै एकदमै धेरै चर्चामा रहेको थियो। कबड्डी 1 र 2 सुपरहिट साबित भएको थियो, जसको कारणले गर्दाखेरि पनि दर्शकबिनहरू कबड्डी 3 हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका थिए, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले सुरुवातको दिनदेखि नै देशव्यापी रूपमा हाउसफुल गर्न सफल भएको थियो। यतिखेर कबड्डी 3 फिल्मले बक्स अफिस कलेक्सनमा 10 दिन पार गरिसकेको छ। 10 दिनसम्म आइपुग्दाखेरि कबड्डी 3ले कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो त? अब उक्त कुराको बारेमा चर्चा गरौँ। कबड्डी 3लाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले दोस्रो हप्तामा पनि यतिखेर बम्पर कलेक्सन गर्न सफल भइरहेको छ। कबड्डी 3 फिल्मले पहिलो दिन 1 करोड 85 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो। कबड्डी 3ले आजबाट बक्स अफिस कलेक्सनमा 10 दिन पार गरिसकेको छ। 10 दिनसम्म आइपुग्दाखेरि यो फिल्मले 9.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्दै यो वर्ष रिलिज भएका सबै फिल्महरूको रेकर्ड ब्रेक गर्न सफल भएर आफ्नो नाम 1 नम्बरमा लेख्न सफल भइसकेको छ। कबड्डी 3ले अझ पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गरिरहेको छ, जसको कारणले गर्दाखेरि पनि भोलिको दिनमा यो फिल्मले अझ राम्रो बक्स अफिस कलेक्सन गर्ने पनि देखिरहेको छ। 10 दिनमै यो फिल्मले 9.5 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्दै एकदमै राम्रो रेकर्ड राख्न पनि सफल भइसकेको छ। कबड्डी 3 फिल्म अब चाँडै नै नेपाल बाहिर पनि रिलिज हुनुभएको छ। नेपाल बाहिर पनि यो फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। यतिखेर कबड्डी 3 फिल्म देशव्यापी रूपमा रिलिज भइरहेको छ। यदि हजुरहरूले अहिलेसम्म हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्नु भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्म हजुरहरूलाई कस्तो लागेको छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। अब चर्चा गरौँ यही असोज 10 गतेबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र रातो टीका निधारमा फिल्मको बारेमा। रातो टीका निधारमा फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 3 दिन पार गरिसकेको छ। 3 दिनसम्म आइपुग्दाखेरि यो फिल्मले ठिकठाक बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। रातो टीका निधारमा फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको गीत सङ्गीत र कथावस्तुलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। रातो टीका निधारमा फिल्मलाई अशोक शर्माले डाइरेक्सन गरेको भने यस फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ अनकृत शर्मा, साम्राज्ञी आरएल शाह, निता ढुङ्गाना, बुद्धि तामाङ, रविन्द्र झा, शिवहरि पौडेल आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यो फिल्म लभ स्टोरीमा आधारित रहेको छ। रातो टीका निधारमा फिल्मले बक्स अफिस कलेक्सनमा 3 दिन पार गरिसकेको छ। अब चर्चा गरौँ यो फिल्मले 3 दिनसम्म आइपुग्दाखेरि कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो त। रातो टीका निधारमा फिल्मले पहिलो दिन 40 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो भने यो फिल्मले 3 दिनसम्म आइपुग्दाखेरि लगभग 1 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको छ। रातो टीका निधारमा फिल्मको बजेट रहेको छ 1.5 करोडको हाराहारीमा पनि यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको लागि कम्तीमा पनि 3 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने देखिरहेको छ भने यो फिल्मले 3 दिनमा 1 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। अब भोलिको दिनमा रातो टीका निधारमा फिल्मले कतिको बक्स अफिस कलेक्सन गर्न सफल हुने हो, त्यसको रिपोर्ट भने हामी भोलिको दिनमा लिएर आउने सम्बन्धै म बिदा हुन चाहन्छु।
यतिखेर नेपाली कथानक चलचित्र पासवर्ड, हिरो नम्बर 1, रातो टिका निधारमा, त्यसै गरी कबड्डी 3 देशव्यापी रूपमा रिलिज भइरहेको छ। आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने यी चारवटा फिल्महरूमध्ये कुन फिल्म एकदमै धेरै मन परेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै, यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हस् त, धन्यवाद।